बेला तपाईँहरूको पार्टी सरकारमा पनि छ, तपाईँहरू सडकमा पनि हुनुहुन्छ। के हो यो खास यहाँहरूको पार्टी सरकारमा पनि छ, सडकमा पनि छ भनेर जनताले शङ्का गरेका छन्। जनताले गरेको शङ्कालाई यहाँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। यहाँ युवा सङ्घको इन्चार्ज हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, जनताले गरेको शङ्कालाई कसरी निवारण गर्नुहुन्छ, के छ जवाब?
सज्जनलाई भोट हाल्दा बदमास मान्छे प्रधानमन्त्री बन्दैछ भने त्यो सज्जनलाई हराउनका लागि म अपिल गर्छु। यदि बदमास मान्छेलाई जिताएर सज्जन मान्छे यो देशको प्रधानमन्त्री बन्दैछ भने त्यसलाई जिताउनका लागि म अनुरोध गर्दैछु।
बरु पार्टी सकियोस् तर देश जोगाउँ भनेर तपाईँहरू त्यो रिस्क मोल्न तयार हुनुहुन्छ होइन त?
होइन, पार्टी देशभन्दा ठुलो त कोही हुनै सक्दैन, नेपाली जनताभन्दा पनि ठुलो हुन सक्दैन।
एमसीसी विरोधी आन्दोलन शान्तिपूर्ण चाहिँ भनिन्छ, यो फिल्डमा यो बानेश्वर चोकमा शान्तिपूर्ण चाहिँ हुँदैन, भइराखेको छैन। हरेक दिन पानीको फोहोरा चलिराखेको छ, हरेक दिन लाठीचार्ज भइराखेको छ, अश्रु ग्यास चलिराखेको छ, ढुङ्गामुढा भइराखेको छ। के त यो आन्दोलन पनि घुसपेट भएको छ त्यसो भए?
अब यदि त्यो चाहिँ संशोधन भएन, जस्ताको तस्तै पास गर्ने कन्डिसन भयो भने हामी एउटा कसैले दिने आर्थिकभन्दा ठुलो हाम्रो लागि राष्ट्रियता हो, हाम्रो लागि देश हो, हाम्रो लागि मातृभूमि हो। त्यो ठुलो मातृभूमिलाई चाहिँ कुनै पनि मूल्यमा हामी चाहिँ चुकाउन चाहँदैनौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब एमसीसीको आन्दोलन चर्किराखेको छ होइन, यति कम्युनिस्टहरूलाई नागरिकले बुझ्न सकेनन्, कम्युनिस्टको चरित्र के हो भनेर प्रश्न उठ्न थालेको छ। युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, कम्युनिस्टहरूलाई नागरिकले बुझ्न सकेनन् भन्दा पनि नागरिकले बुझे, किनभने हामी अधिकतम सहमतिको प्रयास सँगसँगै राष्ट्रियता जोगाउने अभियानमा छौँ। एमसीसीको विषय जसरी उठिरहेको छ, एमसीसीले दिएका उत्तरहरू चाहिँ चित्तबुद्ध छैनन्। एमसीसीमाथि उठिरहेका क्वेसनहरू अथवा एमसीसी भित्रका भएका कन्टेन्टहरूलाई परिवर्तन नगरिकन जस्ताको तस्तै पास गर्न सकिने कन्डिसन छैन। हामी अन्तिम आवरसम्म सकेसम्म यसलाई संशोधनसहित पास गर्ने अभियानमा हुन्छौँ, त्यो प्रयासमा हुन्छौँ। कोलिसन छ, तपाईँलाई थाहा छँदैछ, एउटा कोलिसन भएको हुनाले कोलिसनभित्र पनि हामी सहमतिमा चाहिँ यसलाई अगाडि बढाउन चाहन्छौँ। सहमति भनेको जस्ताको तस्तै पास गर्ने होइन, यसलाई संशोधनसहित यसमा नेपाली जनता नेपालका तर्फबाट उठिरहेका प्रश्नहरूको चित्तबुद्ध उत्तरसहित अगाडि बढाउने प्रयासमा छौँ। अब यदि त्यो चाहिँ संशोधन भएन, जस्ताको तस्तै पास गर्ने कन्डिसन भयो भने हामी एउटा कसैले दिने आर्थिकभन्दा ठुलो हाम्रो लागि राष्ट्रियता हो, हाम्रो लागि देश हो, हाम्रो लागि मातृभूमि हो। त्यो ठुलो मातृभूमिलाई चाहिँ कुनै पनि मूल्यमा हामी चाहिँ चुकाउन चाहँदैनौँ, त्यसको संरक्षण गर्न चाहन्छौँ। त्यसका लागि
तर अध्यक्षज्यू, तपाईँकै पार्टीका नेताहरू मन्त्री हुनुहुन्छ, मन्त्रीकै आवाज तपाईँले सुनिराख्नु भएको छ। रामकुमारी झाँक्रीले के भन्नुभएको छ थाहा छ नि यहाँलाई? एमसीसी पास हुन्छ, हामी सरकारमा छौँ, सरकारले नै ल्याएको एजेन्डा हो, यसको विषयमा बखेडा झिक्नु भनेको समयको बर्बादी मात्रै हो भन्नुभएको छ रामकुमारी झाँक्रीले। तपाईँहरू उहाँकै कार्यकर्ता सडकमा हुनुहुन्छ फेरि।
होइन, अब मैले तपाईँलाई भन्दा व्यक्ति मैले भन्ने कुराहरू निजी होइन, अर्को कसैले भन्ने कुरा पनि निजी हुँदैन। पार्टीले भन्ने कुराहरू चाहिँ पहिलो कुरा हुन्छ। पार्टी कहाँ हुन्छ भन्दा पार्टी बैठक बसेर गरिएको लिखित निर्णयमा पार्टी हो। त्यस कारणले पार्टीले गरेको लिखित निर्णय के हो भने एमसीसी जस्ताको तस्तै पास गर्न सकिँदैन, यसमा संशोधन जरुरी छ, यसको चाहिँ संशोधन नभइकन पास गर्न सकिँदैन, त्यसको विपक्षमा हामी उभिन्छौँ भनेर पार्टीले लिखित निर्णय गरेको छ। त्यस कारणले पार्टीको निर्णयलाई चाहिँ मैले चाहिँ मान्नुपर्ने हुन्छ।
अब 12 गते संसदमा छलफल हुँदैछ, छलफल भएर 12 गते पास हुन सक्ने सम्भावना छ। 12 गते पनि तपाईँहरू सडकमै आउनुहुन्छ?
अब तपाईँले भने जस्तो 12 गते चाहिँ पास हुने सम्भावना त देखिँदैन, तर छलफलको विषय चाहिँ उठ्छ। प्रधानमन्त्रीले चाहिँ 16 गतेभित्र पास गर्ने गरिकन प्रयास अगाडि बढाइरहनु भएको छ। यसमा व्यापक छलफल हुन्छ, हेरौँ, छलफलको विषय बाँकी नै छ नि।
12 गते सडकको प्रदर्शन युवा सङ्घले कसरी गर्छ त? के छ तपाईँहरूको तयारी?
होइन, हामी 12 गते चाहिँ एमसीसी पास जस्ताको तस्तै पास नगर्नका लागि संसद सरकार दुइटैलाई दबाब दिइरहेका छौँ। त्यो दबाबको कार्यक्रम हाम्रो निरन्तर छ।
भनेपछि 12 गतेलाई नियमित रूपमा जसरी प्रदर्शन गर्नुहुन्थ्यो त्यो हो, त्योभन्दा बाहेक अरू केही विशेष प्रदर्शन छैन।
हो, होइन, विशेष प्रदर्शन भन्दा पनि हामीले खास गरी संसद र सरकारको चाहिँ ध्यान आकर्षण हो, त्यसका लागि हामीले जुन दबाब दिइरहेका छौँ त्यही दबाबको कुराहरूलाई चाहिँ कन्टिन्यू गर्ने हो।
अब अन्तमा बताउनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन तोडेर नेकपा एमालेसँग सहकार्य गरेर भए पनि एमसीसी जस्ताको तस्तै पास गर्ने पक्षमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टी सरकारबाट कहिले फिर्ता हुन्छ?
हाम्रा लागि सरकार ठुलो कुरा होइन, हाम्रा लागि पहिलो कुराहरू नेपाल सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपालको भू अखण्डता, यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले नेपालको सुरक्षा हाम्रा लागि पहिलो कर्तव्य हुन्छ। त्यस कारणले नेपालको सुरक्षा गर्नुपर्ने हुनाले हामी चाहिँ सरकारलाई चाहिँ तपसिलमा राख्छौँ। जुन दिन हामी सरकारमा चाहिँ बाहिरिनु पर्ने परिस्थिति आउँछ अथवा संशोधन नभइकन एमसीसी पास हुने भयो भने हामी त्यतिखेर बाहिरिन पनि सक्छौँ। यद्यपि म तपाईँलाई भन्न चाहन्छु, हामी यो कोलिसन, यो सत्ता, यो विषयलाई चाहिँ एउटा एउटा समन्वयको पाटोमा चाहिँ अगाडि बढाइरहेको अवस्था छ। खास गरी एमसिसी चाहिँ संशोधन गरेर पास गरौँ भन्ने छ। यसको लामो प्रक्रिया बाँकी छ, प्रक्रियामा चाहिँ लैजाउँ भन्ने कुराहरू भएको हो। यो हेर्न बाँकी नै छ यसका लागि।
तपाईँको पार्टीभित्रै पनि त अन्तर्विरोध देखियो एमसिसीको पक्ष र विपक्षमा भन्ने कुरा छ। जस्तै झलनाथ खनालले एउटा अडान लिनुभएको छ, माधव नेपालले अर्को अडान लिनुभएको छ। शीर्ष नेताहरू बीच नै सहमति हुन नसक्नुको कारण चाहिँ के हो त?
होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ, व्यक्ति व्यक्तिका मतहरू आउन सक्छन्। पार्टी भनेको चाहिँ धेरै व्यक्तिहरूको चाहिँ एउटा सङ्गठन हो, व्यक्ति व्यक्तिका मत हुन सक्छन्, तर जब सबै बसेर एउटा लिखित निर्णय हुन्छ त्यो पार्टी हो। हाम्रो पार्टीले लिखित गरेको निर्णय के हो भने एमसिसी जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास गर्ने कन्डिसन भयो भने हामी अपोजिसनमा उभिन्छौँ भनेर पार्टीले निर्णय गरिसकेको छ। त्यस कारण त्यो नै आधिकारिक मान्नु पर्यो, व्यक्तिले बोलेको कुरा आधिकारिक भएन।
हुन्छ, 12 गते फेरि सडकमा भेटौँला। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब एमसिसी संसदमा टेबल भइसके पछाडि यहाँहरूको पार्टी सरकारमा पनि छ, सडकमा पनि छ भनेर जनताले शङ्का गरेका छन्। जनताले गरेको शङ्कालाई यहाँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। यहाँ युवा सङ्घको इन्चार्ज हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, जनताले गरेको शङ्कालाई कसरी निवारण गर्नुहुन्छ, के छ जवाब?
जनतालाई म के भन्न चाहन्छु भने शङ्का नगर्नुहोस्, किनभने हामी राष्ट्रमाथि हुने कुनै पनि खालका ज्याजतीहरू, राष्ट्रमाथि हुने कुनै पनि हस्तक्षेपहरू नेपाली जनताले सहँदैन र हाम्रो पार्टी तिनै जनताबाट जुन आशा र भरोसा गरेर बनेको पार्टी हुनाले हामीले पार्टी त्यहाँ पनि हामीले खबरदारी नै गर्ने हो, यहाँ पनि खबरदारी गर्ने हो र हाम्रो पार्टीलाई पनि सही निर्णय गर्नको निम्ति हामीले सरकारमा पठाएका छौँ र सरकारमा जानेहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, तपाईँको पार्टीले जे भन्छ त्यसमा बोल्नुहोस्। र सरकारमा पनि जुन संसदमा पनि हाम्रो पार्टीले जब टेबल भइसकेपछि त्यसलाई पूर्ण रूपमा बहस हुनुपर्छ, एक एक बुँदामा बहस हुनुपर्छ, बहस हुनको निम्ति म पर्याप्त समय दिनुपर्छ र हरेक सांसदले एमसिसीका जम्मै बुँदाहरू राष्ट्रका निम्ति कति हितकर छन्, कति राष्ट्रका निम्ति हानिकारक छन् र जनताको यो संविधान विपरीत कुन कुन बुँदाहरू बाजिएका हुन् र कुन कुन बुँदा चाहिँ नेपालको संविधान विपरीत छन्, यो कुरा सम्पूर्ण एक एक गरेर आफैले बनाएको संविधानलाई छातीमा राखेर एकचोटि आत्मसात गर्नु पर्यो, त्यसलाई केलाउनु पर्यो। यदि त्यो संविधान यसै आएको उहाँहरूलाई कसैले दिएको एउटा खोस्टा होइन।
यहाँले कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो है। म यहाँको कुरा र यहाँकै पार्टीबाट मन्त्री हुनुभयो कि रामकुमारी झाँक्रीको कुरालाई तुलना गर्न चाहन्छु। उहाँले त भन्नुभएको छ हामी त सरकारमा छौँ, सरकारले ल्याएको एउटा सम्झौता हो, हामी त यसको पक्षमा छौँ नि, यसको विपक्षमा पनि कहीँ हामी तर्क राख्छौँ, विपक्षमा उभिने हो भने त सरकार छोड्नु पर्यो भनेर उहाँले भन्नुभएको छ त।
प्रधानमन्त्री सिस्टममा चाहिँ उहाँले प्रधानमन्त्रीले भनेको कुरा उहाँलाई प्रधानमन्त्रीको विपरीत जाने भन्ने जानुहोस् भनेको पनि छैन। उहाँले प्रधानमन्त्रीलाई सरकारलाई सहयोग गर्नुपर्छ, प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ। तर यो सरकार गठबन्धनको हो, कोलेसनको हो। उहाँ नेकपा एकीकृत समाजवादीको तर्फबाट मन्त्री हुनुभएको र उहाँ पार्टीको नेता पनि हो। त्यसकारण उहाँले बोल्ने कुरा उहाँले आफैलाई ध्यान दिनुपर्छ। यो कुरा अब हिजो पार्टीले निर्णय नगर्दाखेरि खालि बोल्नु भएको भने ठिकै छ। अब पार्टीले निर्णय गरेको छ, पार्टीको नेताले पार्टीको जुन स्पिरिटलाई, पार्टीको निर्णयलाई, पार्टीले राखेको अपेक्षालाई उहाँले ध्यान दिनुपर्छ। र अझ त्यति मात्र होइन, उहाँ त हाम्रो आन्दोलनबाट गएको नेता हो नि। युवा विद्यार्थी हामी नै आन्दोलनबाट गएको मान्छेले जनताले पनि के भन्छन् भन्ने कुरा थाहा छ, उहाँले त्यो हेक्का राख्नु भएको होला, म त्यो भन्न चाहन्छु। र यदि कहिले कहिले तलमाथि परेको हो भने अब त्यस्तो उहाँले गर्नुहुन्न।
अब यहाँ युवा सङ्घको इन्चार्ज भएको नाताले 12 गते एमसिसीको विषयमा संसदमा थप छलफलको प्रक्रिया अगाडि बढ्ने हुँदा त्यो रोकियोस् अथवा पास नगरियोस्, अगाडि नबढाइयोस् भनेर जनदबाब सृजना गर्ने काम युवा सङ्घले गरिराखेको छ केही समय यता। भोलिको तयारी चाहिँ के छ त तपाईँहरूको?
हाम्रो हरेक दिन तयारी हुन्छ। यो बेलुका सुतेपछि पनि हामी राष्ट्रको बारेमा सोच्नै पर्छ, किनभने हाम्रो देशमा बारम्बार खतरा छ नि त। हाम्रो आफ्नै भूमि बेलुका एउटा देशका नागरिक अर्को देशमा परिरहेका छन्। त्यसकारण यसमा हामी अत्यन्तै चिन्तित छौँ। जबसम्म युवासङ्घको स्थापना भयो त्यसकारण हामीले राष्ट्रियताको बारेमा, जनजीविकाको बारेमा र जनताको सरोकारको विषयमा हामी बोलिरहेका छौँ। तर नेपालको एउटा विकासोन्मुख देश भएका हुनाले हाम्रा कतिपय बाध्यताहरू छन्, त्यो पुरा गर्न सकिएको छैन यद्यपि। तर हामीले जति सक्छौँ नेपाली जनताले आफैको श्रमले, आफ्नै श्रमले विदेशमै गएर भए पनि, नेपालमै गरेर भए पनि आफ्नो तुनो दुनेलो गरेर खाइरहनु भएको छ। तर राष्ट्रमाथि कुनै पनि त्यस्ता हस्तक्षेपलाई आजसम्म स्वीकारेको मैले बुझेको छैन। मैले नेपाल भन्ने देश जुन दिनदेखि छ छैन, इतिहासले पनि प्रमाणित गर्दैन।
हजुर,
त्यसबारे अहिले सार्वजनिक जुन संसदमा जुन छलफलको विषय त्यो बनिरहेको छ, त्यहाँका संसद महोदयहरूले यस विषयमा घनीभूत छलफल गर्नुहुनेछ। नजर केही कारणले कुनैको लोभ लालसामा उहाँ पर्नुहुने छैन। यो मन्त्रीको पद पनि होइन। देशको भूमि, देशमाथि भएको अस्मिता भनेको कसैलाई बाँडेर खाने केकको एउटा टुक्रा पनि होइन। त्यसकारण तपाईँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र केही नबुझेका बुँदा छन् भने अझ विज्ञहरूसँग तपाईँहरू छलफल गर्नुहोस्, पर्याप्त छलफल गर्नुहोस्। र हामी युवाहरूले पनि यसलाई छलफल गरेका छौँ र यो छलफलको माध्यम अहिले युवा सङ्घले सडकलाई बनाएको छ।
यहाँले एमसीसी संशोधन बिना पास हुन हुँदैन भनेर भनिरहँदा यहाँको पार्टीले त्यो निर्णय गर्दा आज मात्रै भारतीय खुफिया एजेन्सी रका प्रमुखले नेपाल भ्रमण गरेका छन्। उनी सम्पूर्ण राजनीतिक दलका शीर्ष नेतालाई भेटेर एमसीसीको पक्षमा एमसीसीलाई सफल गराउनको लागि, पास गराउनको लागि लबिङ गरिराखेका छन्।
यहाँ
प्रधानमन्त्री सुरक्षाको सन्दर्भमा चासो दिँदै जङ्गी अड्डा पुगेका छन्। राजनीतिक परिस्थिति तपाईँहरूले भने जस्तो अवस्थामा छैन, विकसित अवस्थामा छ। र प्रधानमन्त्री र हिजो मात्रै केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष बीच गम्भीर वार्ता भएको छ। नयाँ समीकरण बनाउने, सत्ता समीकरण बनाउने, प्रचण्ड र माधव कुमार नेपाललाई फेरि सत्ताबाट बाहिर पुर्याउने सम्मको खेल भइराखेको बेलामा अब त यो त गम्भीर परिस्थिति बन्न आँटेन, अर्कै सङ्कट आउन आँटेन मुलुकमा।
यस्तो छ, म कूटनीतिक नियोगलाई पनि आफ्नो ठाउँमा बस्न अनुरोध गर्छु। तपाईँहरूको देशको जतिको तपाईँहरूलाई माया छ, हामीलाई पनि त्यत्तिकै माया छ। र तपाईँहरूले अहिले हामीलाई यति मात्रै अहिले त घर घरमा फोनको कुरा मात्रै नगर्नु। सामन्त गोयलहरू त हाम्रो हेडक्वार्टरमै छिरेका हुन् नि त। त्यही दिनदेखि हाम्रो देशमा अनिष्ट आएको छ। त्यही भएर नेपाली जनताहरूले राजनीतिक दलका र नेपालको शासन प्रणालीमाथि शासन पद्धति जुन छ नि, यसलाई शङ्का गरेको कारण पनि त्यो हो कि यो मौका अहिले यो बेलामा मिल्यो। त्यसकारण यो कसले दियो भन्ने कुरा पनि जनताले हेक्का राख्नुभएको छ, हिसाब राख्नुभएको छ। र अर्को कुरा, कूटनीतिक क्षेत्रका विदेशी कूटनीतिक नियोगका जुन ठाउँमा यहाँ हुनुहुन्छ, दूतावासको तर्फबाट हुन्छ अथवा फोनको माध्यम हुन्छ, तपाईँहरूले नेपाली जनताहरूले, नेपालका नेताहरूले आफ्नो देशको बारेमा पक्कै पनि उहाँहरूलाई नि हेक्का छ होला। तपाईँहरूले दबाब दिएर उहाँहरूलाई विभिन्न दबाब दिने काम चाहिँ तपाईँहरूलाई नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु म युवाहरूको तर्फबाट। यदि त्यस्तो भयो भने तपाईँहरूको देशमा तपाईँहरूको नेताहरू, तपाईँहरूको राज्य सञ्चालन गरिरहेका नेताहरू जब जुन नेतृत्वप्रति तपाईँहरूको देशमा अरू देशकाले यसै खालको दबाब दिए भने तपाईँ के भन्नुहुन्छ? तपाईँले तपाईँहरूको भूमिका के रहन्छ? त्यसकारण तपाईँहरूलाई पनि आफ्नो मर्यादामा बस्नुहोस्, आफ्नो मर्यादाको हिसाबले चल्नको निम्ति म
यो त नेकपा एमालेका अध्यक्ष केपी ओलीको चाहना पनि त हो नि। नेकपा एकीकृत समाजवादीलाई तहस नहस बनाएर सिद्ध्याउने, गठबन्धन फुटाउने, फेरि आफै सत्तामा जाने त एमालेको चाहना त पुरा हुने भयो नि त।
उहाँले पनि यही त हामीले दुई तिहाईको सरकारको प्रमुख बनाएका थियौँ नि त, पार्टीको अध्यक्ष बनाएका थियौँ। उहाँको यही सोचका कारण उहाँले अहिले उहाँ के अरे बालुवाटारबाट बारदलीसम्म पुग्नुभयो। यो त विडम्बना हो नि। उहाँले जोगाउन सक्नु भएन। उहाँलाई केही लालसाका कारण, सत्ताका लालसाका कारण र त्यो सत्ता मोहको कारण अब सधैँभरि अनवरत रूपमा म यही शासनमा, यही ठाउँमा, यही कुर्सीमा बसिरहेको छु भन्ने जुन खालको उहाँकोमा सोच र दम्म पलायो, एकाङ्की सोच पलायो, उहाँभित्र साथीहरूसँग पार्टीभित्र छलफल नगर्ने जुन एक भनौँ एक 1 to 1 र मेरो चाहना नै यो सबै कुरा हो भन्ने कुरा जुन सोच भएपछि अहिले देशलाई सङ्कट, एउटा नेता बिग्रियो भने देशले दुःख पाइरहेको छ। यो एमसीसी हिजो एउटा मन्त्री स्तरीय अथवा कहीँबाट आयो, एउटा परियोजनाको रूपमा बाहिरबाट आएको भए हिजो त समाज कल्याण मन्त्रालयबाट आएको थियो, आउँथ्यो नि त। यस्ता थुप्रै योजनाहरू छन्, परियोजनाहरू छन् र संसदबाटै पास गर्नुपर्ने जुन परिस्थिति हाम्रै पार्टी त्यतिखेर सरकार हुँदा त्यो तत्कालीन एमालेको बेलामै भयो। त्यसकारण हामीले पीडा भइरहेको छ। त्यतिखेर हामीले सबै कुरा थाहा पाएको भए, थाहा पाएर पनि लुकाउने काम गरियो। यदि सही थियो भने किन लुकाइयो त आजसम्म? यो अहिले नेपाली युवाहरूले सोधेको कुरा क्वेसन हो। त्यतिखेर हामीलाई किन लुकाएर अहिले यो कमजोर परिस्थितिमा जब देशमा चुनाव घोषणा भएको छ, अत्यन्तै राजनीतिक स्थितिमा हामी कमजोर छौँ, हामी संविधानमाथि नै अडचन आएको हुनाले संविधान जोगाउनको निम्ति यो सरकार बनेको थियो। देशमा अहिले पनि अमन चयन गर्नको निम्ति हजुर
अब ठ्याक्कै ठ्याक्कै भनिदिनु न, पार्टीभन्दा ठुलो देश हो यहाँले भन्नुभयो होइन।
जरुर
अब एकपटक बरु पार्टी सकियोस् तर देश जोगाउँ भनेर तपाईँहरू त्यो रिस्क मोल्न तयार हुनुहुन्छ होइन त?
होइन, पार्टी देशभन्दा ठुलो त कोही हुनै सक्दैन, नेपाली जनताभन्दा पनि ठुलो हुन सक्दैन। तर हामी अहिले दलीय सिस्टम छ, संविधानले दलीय सिस्टमलाई मानेको हामीलाई जिम्मेवारीको छ र यो हाम्रो यो एमसीसी भन्ने जुन आएको छ नि, यसले के गरिरहेको छ भने हामीले अहिले पनि उदारीकरणको कुरा गरिरहेको छ र हाम्रो संविधानले अहिले समाजवादमा जाने निर्णय गर्छ, त्यही कुरा मूल मुद्दामै बाझ्यो के।
त्यसकारण यो संविधानभित्र बाजिने कुरा नेसनमाथि, नेसनको अस्मितामाथि पनि एउटा ठाडो हस्तक्षेप हो नि त। त्यसकारण हामीले यसलाई खबरदारी गरेको छौँ। सत्ता भन्ने कुरा भोलि पनि पाइन सक्छ जनताले विश्वास गर्यो भने, तर हामी सत्तासँग एमसिसीसँग सत्ता होइन, जनताको मन र भावना जित्न चाहन्छौँ, नेपालको अस्मितालाई जोगाउन चाहन्छौँ। त्यसकारण हामी सडकमा छौँ। र यद्यपि यो सरकार गठन फेरि यसै पनि यो एमसिसीलाई कन्डिसनमा राखेर यो सरकार बनेको थिएन। त्यसकारण हामीलाई यो एमसिसी यो सरकारको मूल मुख्य एजेन्डा होइन सरकारको, त्यसकारण यो एजेन्डा नबनाइयोस्। हामीले त्यसो भएर अहिले सरकारलाई पनि भनिरहेका छौँ, किनभने तपाईँले जे मूल्य मान्यताको अनुसार हाम्रो गठबन्धन भएको थियो त्यसैमा जानुपर्छ।
ल अब अन्तमा बताइदिनुहोस्, आज मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड माधवले धोका दिनुभयो, प्रधान न्यायाधीशको के अरे महाअभियोगको सन्दर्भमा उहाँहरूको प्रस्ताव थियो, हाम्रा इच्छा थिएन, अनि हाम्रो इच्छा एमसिसी थियो, त्यसमा चाहिँ गिभ एन्ड टेक भएको थियो, उनीहरूको आफ्नो माग चाहिँ पुरा गरे, हाम्रो माग पुरा गर्ने बेलामा धोका दिए भनेर भन्नुभएको छ प्रधानमन्त्री।
यसो एउटा प्रधानमन्त्री देशको एउटा माथिल्लो निकायमा बसेको नेतृत्वले, नेताले, राष्ट्रको एउटा बागडोर सम्हालेको मान्छेले यस्ता कच्चा कुराहरू गर्नु हुँदैन। सम्झौता थियो भने उहाँले कार्यान्वयन गर्नु, त्यसलाई उहाँले त्यसलाई समात्नको निम्ति, त्यसमा कार्यान्वयन गर्नको निम्ति उहाँले पहल कदमी किन लिनु भएन? उहाँले पनि आफू हिजो प्रधानमन्त्री कुन अवस्थामा बनेको र अहिले नेपाली काङ्ग्रेसको मात्रै प्रधानमन्त्री होइन नि त, यो त गठबन्धनको प्रधानमन्त्री हो। गठबन्धनभित्रका दलहरूको अप्ठ्यारोको बारेमा उहाँले बुझ्ने कि नबुझ्ने, बुझ्नु पर्यो नि। यदि उहाँले त्यत्तिकै उहाँले त्यसो भने त तपाईँ अहिले उहाँको कुन सङ्ख्यामा अहिले उहाँ सरकारमा हुनुहुन्छ? त्यसकारण यो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीले बुझ्नुपर्छ। दलीय गठबन्धन र दलीय सिस्टमलाई र गठबन्धनको जुन मकसदलाई र उसको मर्मलाई उहाँले नबुझिकन अहिले एमसिसी बिचमा ल्याएर उहाँको बाध्यता हो, बाध्यता उहाँले यो आफैले बनाउन खोज्नुहुन्छ भने यस्ता परियोजना कति छन् त, सबै पास गर्दै ल्याउनुहोस्, कतिवटा अझ विचाराधीन होलान्, ती ल्याउँदै जाने भने देशमा कस्तो सङ्कट आउला। त्यस भएर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सबभन्दा दलीय गठबन्धनको प्रधानमन्त्री हो, यो मर्मलाई बुझिदिनुहोस् र अझै घनीभूत छलफल गर्नुहोस्। यो एमसिसी सम्झौता नेपालको हित छैन, त्यसका निम्ति नेपाली जनताले यसलाई आफ्नो अनुकूल मानिरहेका छैनन्, नेपालको अस्मिता विपरीत, संविधान विपरीत ठानिरहेका छन् र हामीले भनिरहेको जस्तै ठिक छ नि त, उहाँलाई पनि नेपाल जोगियो भने उहाँलाई पनि त राम्रै हो, उहाँ पनि त नेपाली आमाकै छोरा हो। त्यसकारण उहाँलाई के अनुरोध गर्न चाहन्छौँ भने यसमा तपाईँलाई अमेरिकन मिलेनियम त्यो नियोगलाई तपाईँले अनुरोध गर्नुहोस्, सरकारको तर्फबाट अनुरोध गरेर यो तपाईँले जुन एमसिसी भित्र भएका नेपालको संविधानमा जुन जुन हामीले बुँदा भनेका छौँ त्यसलाई तपाईँ सच्याउने अनुरोध गर्नुहोस्। उहाँहरूले नै सच्याएर ल्याउनु भने हामीलाई केही छैन, हामी सबै नेपाली जनताले हामी सहस्र स्वीकार गर्छौँ। विकास एउटा असंलग्न राष्ट्रको नीतिले जे जे गर्नुपर्ने त्यो अनुसार हामी नेपाली अगाडि बढ्छौँ। धन्यवाद।
हुन्छ, आगामी दिनमा पनि सडकमा भेट होस्, हाम्रो समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। हस् ल, धन्यवाद। हस्।
युवा सङ्घका उपाध्यक्ष नितेश पौडेलजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो सडक आन्दोलन कमजोर कमजोर हुँदै गयो कि एमसिसी विरुद्धको, किन कमजोर भयो, किन आउनु छोडे पार्टीका कार्यकर्ता सडकमा?
कमजोर त छँदैछ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि यो आन्दोलन उठ्दैछ। तपाईँलाई थाहा छ, आगो बाल्ने बेलामा बिस्तारै बल्छ, बलिसकेपछि यसरी बल्छ कि त्यो भातलाई राम्रोसँग पकाउँछ, फेरि निप्छ। हाम्रो आन्दोलनको उठान बिन्दु हुँदैछ, हामी आन्दोलन उठाउँदैछौँ र नेपाली जनताहरूले यसलाई बुझ्दै हुनुहुन्छ। अब मूल रूपबाट आन्दोलन गर्नुपर्ने व्यवस्था छ। हिजो व्यवस्था परिवर्तनका लागि उठ्यौँ, अब अहिलेको विधिको शासनलाई ल्याउनका लागि अब आन्दोलन गर्नुपर्नेछ।
तर यसपटकको आन्दोलनले तपाईँको पार्टीलाई निकै ठुलो क्षति पुर्याउँदैछ संसददेखि सरकारसम्म। यो कुराको पूर्व मूल्याङ्कन त तपाईँहरूले गर्नुभयो होला नि।
हामी आन्दोलनले हामीलाई क्षति गर्छ कि गर्दैन भनेर हेर्दै हेर्दैनौँ। हामी सकिन तयार छौँ, हाम्रो पार्टी युवासङ्घ सकिन तयार छ। यो देश बाँच्नु पर्यो, यो देश बाँचे पनि हामी बाँचिहाल्यौँ।
तर यहाँ त दुईटा कुरा हुने भयो, 15-16 गते पार्टी पनि सकिने भयो, सरकार पनि सकिने भयो, देश चाहिँ बाँचिरहने भयो, यो स्थिति बन्दैछ नि।
होइन, त्यो भए ठिक छ, देश बाँच्छ भने हामी सकिन तयार छौँ। मैले अघि पनि भने, यो देशका लागि लागेको, हामी व्यक्तिगत स्वार्थका लागि या मेरा लागि लागेकै होइन नि।
यो कुरा पुरा भयो भने त तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीमा जुन किसिमको मत राख्नुभयो र नयाँ पार्टी गठन गर्नुभयो त्यसको त औचित्य समाप्त हुने भयो नि त। माधव नेपालले लिएको बाटो गलत थियो भनेर केपी ओलीले भन्दै हुनुहुन्थ्यो, त्यो त पुष्टि हुने भयो नि त।
होइन, मैले भने त हाम्रो कदम यो देशको संरक्षण गर्नका लागि कदम चाल्दा हामी डुब्छौँ, समाप्त हुन्छौँ भन्ने ठिक छ, तर हाम्रो कदम आफू बाँच्नका लागि देश डुबाउँदैछ भने त्यो गलत हुनेछ। केपी ओलीले आफू बाँच्नका लागि देश डुबाउँदै हुनुहुन्छ। हिजो के गर्नुभयो भन्दाखेरि यो कुनै संसदबाट पारित गर्नुपर्छ भन्ने चिजै थिएन, त्यो उहाँले गरेको कुरा हो, निर्णय गर्नुभयो। उहाँले गरेका अर्थमन्त्री जो डाक्टर भनेर एकदम विद्वान भनेर चिन्नुहुन्थ्यो, तर विद्वान कस्तो विद्वान हुनुहुँदो रहेछ भन्दाखेरि उहाँ त डलर खाने विद्वान हुनुहुँदो रहेछ। उहाँले विदेशी डलर खाने अनि नेपालको त कहाँबाट भरिपोषण गर्नुहुन्छ, जसको डलर खायो उसैको दोनो सिजाउने कुरा त गर्नुहुन्छ उहाँले। त्यस कारण उहाँले गर्नुभयो। त्यसपछि प्रदीप गेवाली जसलाई गरेर कुनै हेक्का नराखिकन म चाहिँ यो देशलाई परिवर्तन गर्छु भनेर सोचिरहनुभएको परराष्ट्र मन्त्री परराष्ट्र सम्बन्धी नीतिलाई समेत तिलाञ्जली दिएर एक्लै गएर अनि समकक्षीसँग नबसिकन एउटा त्योभन्दा जुनियरसँग बसिरहेर सिग्नेचर गरेर संसदबाट पारित गर्न हामी तयार छौँ भनेर आउनुभयो। यो केपी ओलीको नेतृत्व इसारामा भएको होइन त। त्यस कारणले यो पार्टी मात्रै होइन, यो देश समाप्त होस् र यो पार्टी समाप्त भए पनि केपी ओली समाप्त नहोस् भन्ने उहाँको नीति छ। त्यस कारणले यो अहिलेको गति बोक्दैछौँ हामी।
भनेपछि ओलीको नीति र तपाईँहरूको नीति ठिक विपरीत छ। ओलीजी आफू बाँच्न चाहनुहुन्छ, तपाईँहरू देश बचाउन चाहनुहुन्छ, फरक यही हो।
होइन, हेर्नुहोस् न, हामी आनन्दले बसेको भए हाम्रो नेता पूर्व प्रधानमन्त्रीहरू हामीसँग हुनुहुन्छ, पार्टीको भूमिगत कालदेखिको महासचिवहरू हामीसँग हुनुहुन्छ, पार्टी स्थापना गर्ने व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँहरूलाई त आनन्द थियो त, उहाँहरूले पाउनुपर्ने सबै चिज पाइसक्नु भएको थियो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री राज्यले सम्मान गरिसकेकै थियो, जनताले सम्मान गरिसकेकै थिए। तर उहाँहरू किन आन्दोलन गर्न तयार हुनुभयो त? के उहाँहरूले साबित के गर्नुभयो भन्दा पञ्चायती विरुद्धको आन्दोलनमा पनि हामी जनताका लागि उत्रेका थियौँ, अहिलेको विद्रोह पनि जनताका लागि गरेका हौँ र कम्युनिस्ट आन्दोलनलाई बचाउनका लागि गरेको भन्ने साबित गर्नलाई हो नि त। नभए त पूर्व प्रधानमन्त्री आनन्दले ठुलो पार्टीको नेता भनेर बसेको भए भइहाल्थ्यो नि त। त्यस कारणले उहाँले व्यक्तिगत आफ्नो लागि सोच्नु भएन, देशको लागि, जनताको लागि र समग्र आन्दोलनको लागि सोच्नुभयो। त्यस कारणले पनि हामी यहाँ छौँ।
ल, अब आज मात्रै रहका प्रमुख सामन्त गोयल नेपाल आएको चर्चा छ। उहाँ र पूर्व प्रधानमन्त्री केपी ओली बीच निकै राम्रो सम्बन्ध थियो, एउटा सम्झौता पनि भएको छ जुन सम्झौता अहिलेसम्म सार्वजनिक भएको छैन भनिएको छ होइन। उहाँको नेपाल भ्रमण, सामन्त गोयलको नेपाल भ्रमण चाहिँ अहिलेको गठबन्धनलाई फुटाउनको लागि र माधव नेपाल र प्रचण्डलाई भित्तामा पुर्याउनको लागि केपी ओलीले चाहे जस्तै योजना पुरा गर्नको लागि नेपाल भ्रमण गर्दै हुनुहुन्छ भन्ने चर्चा छ। विदेशी हस्तक्षेप बढ्यो, रोक्ने कसरी, छेक्ने कसरी, सत्ता गठबन्धन टिकाउने कसरी त भन्नुहोस् न।
होइन, एउटा कुरा छ कि हेर्नुहोस्, जल्नेहरू कहिले रुँदैनन्, जलाउनेहरू रुने हुन्। हामी जल्छौँ, रुँदैनौँ। जल्न तयार छौँ, रुन तयार छैनौँ। यसकारण देश बचाउन तयार छौँ र मर्न तयार छौँ, शिरमा कफन बाँधेका छौँ। त्यस कारणले सामन्त गोयल आयो कि या को आयो भन्ने हामीलाई केही मायने लाग्दैन। पहिलो कुरो आफू बलियो हुनुहुन्छ कि हुन्न हेर्नुहोस्। तपाईँ लुज भयो भने मात्रै अरूले खेल्ने हो। तपाईँ बलियो हुनुहोस्, दृढ हुनुहोस्, सङ्कल्प गर्नु हो भने यो देशलाई कसैले पनि के गर्न सक्दैन।
हो, सबै दल त्यस्तै बलियो भइदिएको भए त विदेशी चलखेल नै बढ्दैन थियो नि। यहाँ त दलका नेता नै आइदेऊ न आइदेऊ बाबा, कुरा मिलाइदेऊ न कुरा मिलाइदेऊ भन्ने भए के विदेशीका सामु? यो त ठुलो समस्या हो नि। यसले त राष्ट्रियता कमजोर बनाउँछ, सार्वभौम सत्तामाथि प्रश्न उठाउँछ, अनेक समस्या आउँछ नि।
होइन, मैले त्यही भएर भने अघि पनि सबै दलले सोचेनन् र हाम्रो दलले सोच्नका लागि विद्रोह गर्यो र विद्रोह त्यो हिजोको सबै चिजलाई, हिजोको क्रान्तिकारी धारलाई लिएर विद्रोह गरेको। र म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि अब नेकपा एकीकृत समाजवादीले नै यो देशको परिवर्तन गर्नेछ। हामी छौँ परिवर्तन गर्ने। हामीसँग भएका मान्छेहरू बदमास छन् भने भन्नुहोस्, हामी बदमास छन् भने भन्नुहोस्, कारवाही गर्न पनि तयार छौँ, सच्चिन पनि तयार छौँ। तपाईँहरूले बारम्बार औँला उठाउँदा सच्चिएन भने हटाउन पनि तयार छौँ। तर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, निकट भविष्यमै निर्वाचन हुँदैछ र म आम जनतालाई भन्न चाहन्छु कि अब तपाईँहरूले भोट हाल्ने बेलामा सोच्नुहोस्, यो देशको प्रधानमन्त्री बन्ने अनुहारहरू तपाईँहरू सम्झिनुहोस् र कुन पार्टी तपाईँको उम्मेद्वार, तपाईँको वरिपरिको उम्मेद्वार सज्जन छ भनेर भोट हाल्ने होइन। तपाईँले उम्मेद्वार बनाइसकेपछि त्यो पार्टीले, जुन पार्टीले उम्मेद्वार जित्दैछ त्यो पार्टीको नेतृत्व कस्तो छ, यो देश बचाउने खालको सोचको छ कि छैन, त्यसलाई हेर्नुहोस्।
सज्जनलाई भोट हाल्दा बदमास मान्छे प्रधानमन्त्री बन्दैछ भने त्यो सज्जनलाई हराउनका लागि म अपिल गर्छु। यदि बदमास मान्छेलाई जिताएर सज्जन मान्छे यो देशको प्रधानमन्त्री बन्दैछ भने त्यसलाई जिताउनका लागि म अनुरोध गर्दैछु। किन भन्दा नेतृत्व माथिबाट हुन्छ, तलबाट होइन। नीति माथिबाट बन्छ, तलबाट बन्दैन। त्यस कारणले सज्जन तल छ कि छैन होइन, माथि सज्जन छ कि छैन हेर्नका लागि म अनुरोध गर्न चाहन्छु।
एकदम गजबको कुरा गर्नुभयो, मन छुने कुरा गर्नुभयो। अब भोलि 12 गते संसदमा टेबल भइसकेको एमसिसीको सन्दर्भमा थप छलफल र बहस हुँदैछ। सबै राजनीतिक दल जो एमसिसीको विपक्षमा छन् उनीहरूले सडक सङ्घर्षका कार्यक्रम आयोजना गरेका छन्। युवा सङ्घले चाहिँ के गर्छ
हामी पनि सडकमा आउँछौँ, जनतालाई आन्दोलित गर्नका लागि हामी लाग्छौँ। देशभरि हामी आन्दोलनको ज्वारभाट उठाउनुपर्छ भनेर हाम्रो चलिरहेको छ कुराकानी, साथीहरूसँग भइरहेको छ। विभिन्न दलका भातृ सङ्गठनहरूसँग यो मुद्दासँग सहमत हुनेसँग हामी हातेमालो गरेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। त्यसो भएकोले म भन्न चाहन्छु, आदरणीय सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो देशलाई बेच्ने कुरामा हस्ताक्षर नगर्नुहोस्। यदि हस्ताक्षर गर्नुभयो भने तपाईँहरू निर्वाचन क्षेत्र कसरी जानुहुन्छ? तपाईँको आमा जसले राजनीति बुझ्नुभएको छैन तर यो देशलाई राम्रोसँग बुझ्नु भएको छ, उहाँलाई जवाब के दिनुहुन्छ? त्यस कारण यो सबै सोचेर मात्रै हस्ताक्षर गर्नुहोला। यदि देश बिक्री भयो भने फेरि तपाईँ चाहिँ यो सिक्किमको जस्तो मैले मात्रै होइन, मलाई उस्काउनेहरूको पनि दोष छ भन्ने ल्यान्ड अफ दोर्जे नबन्नु होला म भन्न चाहन्छु।
भनेपछि भोलि पनि प्रहरीलाई ढुङ्गा हान्नुहुन्छ, टायर बाल्नुहुन्छ, त्यस्तै त्यस्तै गतिविधि हिजो अस्ति जे हुन्थ्यो त्यो दोहोरिन्छ होइन?
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, शान्तिपूर्ण ढङ्गबाट लाग्छौँ। म प्रहरी र प्रशासनका साथीहरूलाई भन्न चाहन्छु, हामी शान्तिपूर्ण छौँ। आज सुन्दैछु मैले विभिन्न एमसिसीका आन्दोलनमा लागेका योद्धाहरूलाई उहाँहरूले थुनेर मुद्दा चलाउनु भएको छ। त्यसका लागि छिटो छोड्न र आजै रिहाई गर्नका लागि पनि म माग गर्न चाहन्छु र भोलि फेरि हामी आन्दोलन गर्छौँ। यदि तपाईँहरूले दुई चारजनालाई मात्रै थुनेर त्यो आन्दोलनलाई दबाउन खोज्नु भएको छ भने हजारौँ एमसिसी विरोधीहरू सडकमा आउनेछन्, सबैलाई थुन्ने खोर बनाउनुहोस्, हामी थुनिन तयार हुनेछौँ।
तर एमसिसी विरोधी आन्दोलन शान्तिपूर्ण चाहिँ भनिन्छ, यो फिल्डमा यो बानेश्वर चोकमा शान्तिपूर्ण चाहिँ हुँदैन, भइराखेको छैन। हरेक दिन पानीको फोहोरा चलिराखेको छ, हरेक दिन लाठीचार्ज भइराखेको छ, अश्रु ग्यास चलिराखेको छ, ढुङ्गामुढा भइराखेको छ। के त यो आन्दोलन पनि घुसपेट भएको छ? त्यसो भए
होइन, अश्रु ग्यास किन छोड्नुहुन्छ? नछोड्नुहोस् न, छोडिदिनुहोस् न। के जनताले बुझेका छैनन् र यो हाम्रो सम्पत्ति हो भन्ने?
तपाईँहरू निषेधित क्षेत्र तोड्नुहुन्छ?
हामी भन्दैछौँ, हामी निषेधित क्षेत्रमा संयमभर बसिरहेका छौँ। अब तपाईँ लट्ठी हान्नुहुन्छ, टाउको फोडिदिनुहुन्छ, अनि त्यसपछि मान्छे लाग्दैन। सडकमा हिँडिरहेका मान्छेलाई थुन्नुहुन्छ, गाडी चलाएर आएको ड्राइभरलाई तपाईँ कुटेर खेद्नुहुन्छ, अनि त्यो मान्छे आन्दोलित भएर तपाईँप्रति आक्रामक हुँदैन। अनि तपाईँले अरूलाई कुट्ने अनि त्यसले मलाई नकुट्दियोस् भन्ने अपेक्षा राखेर हुन्छ त?
जितेशजी, अन्त्यमा बताइदिनुहोस्, प्रतिपक्षमा हुँदा सत्तापक्षले हानेको लाठी र अश्रु ग्यासको फरक अनुभूति र सत्तापक्षमा हुँदा त्यही सत्तापक्षले हानेको लाठी र अश्रु ग्यासको अनुभूति के फरक हुँदो रहेछ कि उस्तै हुँदो रहेछ?
हामी युवा हो, हामी जहिले प्रतिपक्ष मात्रै होइन, हामी प्रतिपक्षमै युवाहरू जहिले पनि, चाहे पार्टी सत्तामा होस् या नहोस्, हामी जहिले पनि प्रतिपक्ष हो। हामी किन प्रतिपक्ष हो भन्दाखेरि जनताको आवाज हामी बोल्छौँ, तल भइरहेको व्यथितिका बारेमा हामी बोल्छौँ, हाम्रो सरकार होस् या नहोस्, हामी सधैँभरि खबरदारी गर्ने हामी सङ्गठन हो। त्यस कारणले हामी कुनै हामीलाई यो प्रतिपक्षको भएकोमा गर्व पनि छैन, हामी सत्तापक्ष भएकोमा गर्व पनि हुने छैन। त्यस कारणले हामी सधैँ जनताको पक्षमा छौँ, जनताको आवाज बोल्नेछौँ।
हस्, thank you very much.
धन्यवाद।